हामी चाहिँ पशुपतिको एरिया क्षेत्रतिर आइसक्यौँ। हाम्रो चाहिँ ऊ त्यहाँनिर गाडी पार्किङ गरेर हामी अगाडि बढ्दैछौँ। खोइ माइला बुबु, अब हामी पशुपति मन्दिर प्रवेश गर्छौँ। ल पक्रिन लाउनु भाउजू,
सँगै राखेर लानु। मेरो चाहिँ उही लिएर छ, सानो लगिदिनु, जतिको लाँदा नि हुन्छ बहिनी।
बाबा ऊ त्यहाँनिर छ।
कोही छ सानो।
फुलहरू उहाँ बेच्नु पर्ने अरे। अब कति महँगो त नि
त्यो सामान अनुसारले नि त सानो के रहेछ।
फुलहरू किन्ने। अब हामी चाहिँ फुलहरू यहाँ बुबुले बाँदरले खोजिदिन्छ भन्दै हुन्छ, यहाँ फेरि बेच्नेहरूले केही गर्दैन भन्दै हुन्छ। अब के गर्नु, क्यामेरा पक्रिनु लाउनु नि, क्यामेरा अन नगरी त्यत्तिकै हातमा चाहिँ ठडाइ बस्छ हाम्रो बुबुले। पशुपति मन्दिर क्षेत्रको व्यापार के के भन्छ होइन। ल अब कहानी लाउँदा लाउँदा पशुपति मन्दिर पनि आइपुग्यौँ। आमा मन शान्त हुँदैछ कि छैन? ल हाम्रो आमा
ए चान्चुने पैसा त पुग्दैन होइन,
पाउँछ होला साट्नु।
के चढाउनु फुलपाती मात्रै जान्छ नि यही बाटो पर्छ। अनि त्यो उता।
यो साइड साइडमा चाहिँ फुलपातीहरू बेच्ने टन्नै रहेछन्। हामी चाहिँ जुत्ता चप्पलको लागि उहाँ तल जाँदैछौँ, कता राख्छ अनि जुत्ता चप्पल राखेपछि चाहिँ हामी भित्र मन्दिर प्रवेश गर्नेछौँ। आमा आउँदै हुनुहुन्छ। टक्का टक हामी टक्का टक। ए जुत्ता चप्पल चाहिँ उमा राख्नुपर्छ है, बाहिर राखिदिइहाल्छ अरे। फुल बेच्नेले म राखिदिन्छु भन्छ अरे, टक्कै फुल सुल उ गरेर चप्पल टिपेर हिँड्छ भन्दै। जुत्ता चप्पल राख्ने कहाँ हो पहिला हेर्नु खोज्नु त। लकर छ अरे त, लकरमा राख्नुपर्छ। र चाहिँ जुत्ता चप्पल राखिँदो रहेछ। हामी चाहिँ अब जुत्ता चप्पल राख्न जाँदैछौँ।
चोखो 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 अहिले कसले हात धुन्छ?
ए हुन्छ, यता आउनु त बा, चप्पल जुत्ता खोल्नु त। एउटै झोलामा लाऊँ न, अब फेरि दुइटामा लाउँछ। उतै छ त उन। ल एउटैमा लाउनु पनि दुइटामा लगाएर
के अरे?
आउनु।
हामी चाहिँ जुत्ता चप्पल चाहिँ राखेर हामी बाहिर निस्किँदैछौँ। अब चाहिँ मन्दिर प्रवेश भित्र यहाँबाट चाहिँ पाउँदैन अरे अब बन्द है। ल हामी चाहिँ दर्शन गरेर बाहिर निस्किसक्यौँ। अनि ग्रुपिङमा एक फोटो हान्यौँ है। ग्रुपमा फोटो बनाउनु लाउने यहाँनिर सबैजना ग्रुपिङमा फोटो खिच्यौँ। अब फोटो बनाउनुको लागि यहाँनिर हेर्दै हुन्छ डिजाइन।
त्यो चाहिँ कता गएको फेरि चाहिँ?
को हो नाना?
कान्छी
ए अनि फोटो खिच्न आउनु भने कहाँ हराउनु भयो अनि फेरि?
त्यहाँ साथीहरूसँग के गरिरहेको थिएँ। खोइ म त निनी पुसैको बिचमा बसेर खिच्ने के यहाँ कान्छी यसले खिचिदिनु।
ल खोइ हाम्रो आमा कता जानु?
ए मा
ल ल ल यहाँ पछि भन्दा।
ए अब हामी चाहिँ यहाँबाट निस्केको। मामाको छोरी यहीँ काम गर्नुहुँदैछ। मामाको छोरीलाई पनि भेट्यौँ। मामा अगाडि लागिसक्नु भयो। यहाँ परेवा, ऊ पशुपतिको परेवा ल यति धेरै यहाँ भित्र। अब चाहिँ हामी चप्पल लिएर बाहिर जाँदैछौँ।
ढुङ्गा ल्याइदिएन।
उपद्रव मात्रै गर्ने।
उठ्छौ अनि फोटो राम्रो आउँछ, भिडियो।
हामी चाहिँ अब निस्केको। भित्र चाहिँ भिडियो गर्नु मनाइ थियो। आमाहरू अगाडि गइसक्नु भएको छ। म भद अनि काइला दाइ चाहिँ पछाडि पछाडि जाँदैछौँ। दुई चारवटा फोटो पनि खिच्यो। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट कहाँको यात्रा हुन्छ त्यो थाहा छैन। यता यता बौद्धतिर जानु भनेको नि। अब कता जान्छौँ अब घुम्न?
अब खाजा।
अब सुसान खाजा, अब केही खाएर हामी फेरि कहाँ कुन कहाँ कहाँ घुम्ने त्यहाँबाट चाहिँ हुन्छ है त।
खाजा के खाने भनेर।
अहिले चाहिँ हामी भोक लागेको छ, खाजा खाने हो। खाजा खाना के हुन्छ खाएर चाहिँ ल पशुपतिको दर्शन पनि गरियो।
फोटो देख्छु, उता चाहिँ गएपछि यता चाहिँ आइन भनेर घर के छ पूजाको पुरानो भन्दै हुन्थ्यो।
हे यो अचम्महरू यहाँ चाहिँ वरिपरि चाहिँ बाहिर चाहिँ यस्तो छ। हामी बाहिर निस्किसकेको छौँ।
जय भोले जय
अब चप्पल कहाँ राखेको छ हाम्रो, त्यहाँ जान्छौँ है हामी फर्स्ट। हाम्रो चप्पल चाहिँ यहाँ यता राखिएको छ, यता राखिएको छ चप्पल। ए ल रुयो। ल अब हामी यहीँभित्र क्यान्टिन रहेछ, खाजा साजा खायौँ। अनि हामी बाहिर निस्किँदैछौँ। आमा यता आउँदै हुनुहुन्छ। खै हाम्रो बा बुबु र बाउ त। हामी चाहिँ अहिले आर्यघाट वरिपरि आइपुग्यौँ यता।
नेवारी संस्कारै यो।
नेवारी संस्कार।
यहाँ जाने
फेरि पनि जान्छ।
मास्क लिनु, मास्क, पानी लिनु।
साँडे कुद्दा होइन यस्तो तिमी ठाउँको छेउ न साँडे कुदेको बेला।
तपाईँ मात्र हुनुहुन्थ्यो।
यो चाहिँ आर्यघाट, पशुपति आर्यघाट क्षेत्र। यहाँ यो साइड चाहिँ
पहिला पहिला यो माथि त नचढ्नु भन्थ्यो, कहानी चाहिँ।
हामी अब यहाँबाट सिँढी सिँढी माथि चढ्ने छौँ। खुट्टा चाहिँ आधी त निको हुने भयो। माङ्कु माङ्की हेर टिपेर खाएको बान्दरको बन्दरै बन्दर रहेछ। फोन त लाने होइन नि, फोन त चोरी दिने होइन नि, नचोरिदिएला फोन। न बन्दर हेर बन्दर। काले
आमाको लट्ठी देखेर आफै डराएको।
होला होला कुट्छ भनेर होला नि, नकुट्ने नकुट्ने, खाऊ खाऊ खाऊ। हेर उनीहरूलाई पनि डर लाग्छ नि कुट्छ भनेर होइन। कति मजाको हौ। छैन के खान्छस्? राम्रो राम्रो हेर्छ।
वहाँ किसी को दे देंगे, चलिए ना, किसी को गरीब को वहाँ पर आता है ना मांगने वाले, दे देंगे, चलिए दे देंगे किसी को, चलिए।
ल उकालो हिँड्दा हिँड्दै थाक्यो। उकालो उकालो हिँडेर यता आइपुग्यो। बोबो के भन्छ यता चाहिँ? हाँ
सेस्लान्ताक वन।
सेस्लाङताक वन जिब्रो नि लाग्दैन त हाम्रो त।
ऊ परदेखि चाहिँ हेर्ने हो
ए उता पर गएर ए हामी चाहिँ माथि बसेर चाहिँ तलको दृश्य कस्तो देखिन्छ भनेर चाहिँ माथि चढेको रहेछ। थाहा भयो।
यता आउनुहोस् है।
अब हामी माथि चढेर चाहिँ पशुपति मन्दिर चारैतिर हेर्ने हो।
आमा त त्यतै बसे पनि हुन्छ।
ल्याउन के हुन्छ, आउनु आउनु, यहाँ माथिबाट सबै देख्छ अरे, आउनु न। ल ओ माथि डाँडामा आएर चाहिँ यस्तो देखिँदो रहेछ। माथिबाट देखिने दृश्य पशुपति मन्दिर क्षेत्र।
अरे।
भिडियो बनाइदियो अलपत्र भएको म उठ्यो उठ्यो।
ल हामी चाहिँ फोटो भिडियो गर्दा गर्दै बाउ त उपर पुग्नुभएछ नि त। आमा
पर मृगाहरू छ।
बुहारी यता बस्नु। बिजुवा मृग
प्लान्टक वन हो नि त यो।
आउनु त हेर्ने।
बाउ अवलोकन गर्दैछौ।
घन्टी बजाउँदै हुन्छ बाउले।
कता छ?
उपर बारेको मलाई हौ भाउजू, उपर बारेको मलाई
ए यो के मन्दिर हो, कति छ त यस्तो मन्दिर त।
काठमाडौँको चिडियाघर हेरेको छैन।
थाक्यो। यता चाहिँ मृग छ अरे, हेरौँ त।
मृग त हेरेकै हो।
मृगको गु सुँघ्नु आउनु परेन, गनाउँदैछ। बारेको रहेछ नि त, यो भित्र होला, कहाँनिर लुकेको होला, लुक्यो होला। गनाउँदैछ है, गनाउनु त।
छैन, चिडियाघरमा पो छ त हौ माइला। खोइ खेल्नु।
ए मन्दिरै मन्दिर, भित्र भित्र कति मन्दिर कति मन्दिर। यहाँ त यता हेऱ्यो मन्दिर, उता हेऱ्यो मन्दिर, यता छिरो मन्दिर, उता छिरो मन्दिर। बाफ्रे, मन्दिरै मन्दिर। मन्दिर त कति रहेछ रहेछ। आमा लु आउनु छिटो।
त्यो मामा त्यता छ। यो त साह्रै पूजा गर्दैन।
ए मन्दिरै भन्ने त कति रहेछ रहेछ है।
शान्ति गर्दैछु।
ए पशुपतिनाथ कति छ त मन्दिर, कति छ मन्दिरको
के पालेको चाहिँ खच्चड जस्तै गु छ त।
यो ऊ बाँदरले आएको छ, साँडे
साँडे गोरु।
बाँदर हो बढी, बाँदरले हाल्छ।
ए मन्दिर त कति रहेछ।
यता कति छ यस्तोतिर, यो भित्रतिर शालिगै शालिग छ।
त्यो
यो साँडेहरूले हालेको छ। यो साँडे पनि राम्रो राम्रो छोडिदिन्छ।
मन्दिरै भन्ने त कति रहेछ रहेछ। हे भगवान भगवान भगवान। ल
यो गोरखनाथ एरिया हो,
गोरखनाथ, यो
यो एरिया गोरखनाथ हो यहाँको।
गोरखनाथ एरिया। ए यो चाहिँ गोरखनाथ एरिया रे।
यता होला हिरणहरू यता आयो होला, ओ यता आएछ
ए उता रहेछ। ए यहाँ रहेछ नि त थुप्रो।
हिरणहरू यता आएछ।
आमैना के दिन्छ भनेर आएको होला। घाँस त खान्छ होला, के खान्छ तिमीहरूले? ओइ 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 के खान्छस्?
ओए बारहसिंगा इधर आओ।
ए लडाइँ गरेर यस्तो भएको
सुनो हमको हमारी बात सुनो। ओ बारहसिंगा हमारी बात सुनो।
थुप्रो पो रहेछ त नि।
हेलो बारहसिंगा, कैसे हो?
कहानी के अरे बुबु भन्नु त।
मृगस्थली शिव भगवान र पार्वती चाहिँ मृगको रूप धारण गरेर चाहिँ यस स्लान्तक वनमा मृगस्थली मृगको रूपमा बसेको हुनाले मृगस्थली।
भन्छ।
यो एरियामै बसेको।
पशुपतिनाथ पशुको रूप धारण गरेर बसेको हुनाले। अब पल्लो डाँडामा हामी जान्छौँ किराँतेश्वर।
कहाँ जान्छौँ अब? किराँतेश्वर? किराँतेश्वर जाने अब हामी। ल
यहाँ हामी गुजेश्वरी झार्दैछौँ।
अब गुजेश्वरी झर्दैछौँ।
गुजेश्वरी मन्दिर।
गुजेश्वरी मन्दिर हामी झर्दैछौँ।
गुजेश्वरी मन्दिर यहाँ तल छ। पार्वती, सती पार्वती चाहिँ आगोमा पसेर चाहिँ महादेवले संसारभरि बौलाएर चाहिँ हिँडाउँदाखेरि उसको गु झरेको ठाउँ, उसको एकदम
गुजेश्वरी भनेको चाहिँ
गु झरेको ठाउँलाई चाहिँ गुजेश्वरी देवी जहाँ जहाँ जे जे झऱ्यो त्यहाँ त्यहाँ यहाँ चाहिँ गु झरेकोलाई गुजेश्वरी मन्दिर। जे जे उसको कुहेर झऱ्यो त्यो ठाउँलाई चाहिँ देवी प्रकट भएको।
हामी अब जाँदैछौँ गुजेश्वरी मन्दिर। आमाहरू पछाडि आउँदै हुनुहुन्छ, ऊ माथि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बाउ र आमा यसरी मिलेर हिँड्नुपर्छ है बुढेसकालमा। सबैले हेरिराख्नुहोस्, सिकिराख्नुहोस्। हाम्रो बाबु आमाको माया कति छ हेर्नु त भाउजू नि। अनि त राम राम।
त्यत्तिकै पाँच भाइ पाँच बहिनी अनि
पाँच भाइ पाँच बहिनीको आमा बाउ बाउ मुसुक मुसुक हाँस्दै हुनुहुन्छ।
धेरै धेरै
ल ल ल ल आउनु, बिस्तारै लड्छ। गुजेश्वरी मन्दिर एरिया आइपुग्यौँ हामी। ल अहिले तल होला नि त, भित्र अरे। ल मन्दिर त नि यो ऊ यसको मन्दिर के अरे पानी त ऊ हो नि त हो नि आर्यघाटको। यो साइड चाहिँ फोटो भिडियो खिच्नु मनाइ छ अरे, अनि यता साइड चाहिँ फोटो भिडियो खिच्नु पाउँछ अरे, त्यही भएर क्यामेरा बन्द छ है। गुजेश्वरी यो मेन भित्र चाहिँ भिडियो लिन मनाइ।
गुजेश्वरी मन्दिर।
गुजेश्वरी मन्दिर यो चाहिँ सतीको गु खसेको ठाउँ अरे, सतीको गु खसेको ठाउँ गुजेश्वरी।
खोइ हाम्रो बाउ चाहिँ कता गयो?
काइला काइला
फेरि कहाँ गयो? एउटै मन्दिरमा।
दर्शन गर्नुभयो?
ढक्कै छोपेको छ कि।
ल हामी चाहिँ गुजेश्वरी मन्दिरबाट बाहिर निस्किँदैछौँ। अब धेरैजनामा कोही कता कोही कता, हामी तिनजना चाहिँ यता मन्दिर बाहिर निस्क्यौँ है। ल आउनु, ल बस्नु उता, उता बस्नु। ल अब हामी यहीँभित्र क्यान्टिन रहेछ, खाजासाजा खायौँ अनि हामी बाहिर निस्किँदैछौँ। आमा यता आउँदै हुनुहुन्छ। खै हाम्रो बा बुबु र बाउ, बाउ त।